हेलो एभ्रिवान, जय मसीह। यहाँहरूलाई स्वागत छ म रमला तामाङ गुरुङ युट्युब च्यानलमा। अनि साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर यहाँहरूले हाम्रो बाटो हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ धरानमा धेरै गर्मी भएको कारणले भेडेटारतिर जाँदैछौँ है। अनि हेर्न सक्नुहुन्छ, भेडेटारको बाटो चाहिँ यति शीतल छ। अनि हामी चाहिँ बल्दा बल्दै भेडेटार पनि आइपुग्यौँ है। अनि मेरो भाइले चाहिँ टु गरेर रक स्टाइल दिँदैछ होइन साथीहरू। अनि हामी चाहिँ टुई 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 उकालो पनि लाग्दैछौँ है साथीहरू। यहाँ चाहिँ स्काई ब्लू के ब्लू के भन्ने ठाउँमा छौँ होइन। यहाँ चाहिँ मेरो बहिनी चाहिँ लुखुर लुखुर आउँदैछ अनि म प्रिटी छु भन्दै आफैलाई राम्रै भन्दैछ होइन साथीहरू। अनि मेरो छोरी चाहिँ लुखुर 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 कुदेर आउँदैछ, छोडेर गयो भनेर। अनि हामी चाहिँ यहाँ पुगेपछि चाहिँ उहाँबाट चाहिँ हामी यति मिठो गाना सुन्न सक्छौँ है साथीहरू। अनि हामी हेर्नु न, मेरो भाइ बहिनीहरू चाहिँ लुखुर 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 आउँदैछ होइन, दुईवटा हात हलाउँदै दुईवटा खुट्टा हलाउँदै। अनि त्यतिमै मैले चाहिँ तपाईँहरूलाई यहाँको दृश्य पनि देखाएँ। अनि यो ठाउँमा चाहिँ हामी भेला भयौँ है साथीहरू, किनभने हामी यति छरिएका थियौँ अनि हामी चाहिँ एक भएर जानेछौँ भनेर आएको होइन। अनि यहाँ चाहिँ मेरो भाइले चाहिँ मेरो छोरीलाई के सिकाउँदैछ भन्दा नि साथीहरू, सगरमाथा मेरो लागि केही पनि होइन भन्दै ऊ दुई हात उचाली उचाली सिकाउँदैछ। अनि फेरि हामी चाहिँ यहाँबाट टुई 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 गयौँ अनि भोक लाग्यो भनेर मैले चाहिँ मेरो बुढालाई सोधेँ होइन। मेरो बुढाले चाहिँ अब हेर्नु है, कान कन्याएर के भन्छ, यति खाएर आएको थिएँ मैले भन्दैछ क्या साथीहरू। अनि हामी चाहिँ यत्तिकै गफ गर्दै हिँड्दैछौँ है। अनि मेरो भाइको पारा हेर्नु न, त्यहाँनिर भान्जीसँग आफ्नै सुरमा गफ लडाउँदै हिँड्दैछ। यहाँ सबै हामी भेला त भयौँ साथीहरू, तर फेरि त्यस्तै पारामा चाहिँ यहाँ ठाउँमा पुग्यौँ है। अनि हामी चाहिँ यहाँ गएर सङ्गति गर्दैछौँ साथीहरू। अनि डाँडाको प्रार्थना चाहिँ यति ब्लेसिङ हुन्छ, त्यो त यहाँहरूलाई पनि थाहा छ होला।
ल, अब हामी यहाँबाट फर्किने। कहाँ जाने अरे? साँगुगढी जाने हो साथीहरू, त्यहीँ गएर भेटौँला।
कता कता? ए, यता यता।
साँगुरी जाने बाटो पानी परेर बिजोग।
हामी चाहिँ अब गएको ल, साँगुरी गढी चल्दिएको ल।
त्यहीँ भेटौँ ल।
बाई गाइस, त्यता भेट्नुपर्छ। See you.
यसमा चाहिँ डल्लै रुबिनाले एउटा सुँगुर बोकेर लेखेर आएको मासु।
हामी त गर्दैछौँ, हामी चाहिँ यहाँ सुँगुरको मासु बोकेर जाँदैछौँ।
साँगुरीमा गएर खानेछौँ।
खाँदा गरेर भेलेटारको चिसो हावा खान आएको आज हामी। पर्किन कस्तो राम्रो भएको हेर्नु न।
देखो न गाइस, देखो न, यो कति साह्रो कालो।
यता पनि, यता यता।
ए, यता।
मान्छेलाई कालो भनेको।
कस्तो कालो, कस्तो डर लाग्दो। आम्मामामा, अझै माथि जानुपर्ने। आउनु होला, यहाँबाट सिधै माथि जानुपर्ने अरे अझै।
कस्तो फिल भइरहेको छ त रुबिना? नानी बोकेर कस्तो फिल भइरहेको छ? कस्तो खालको फिलिङ्स भइरहेको छ भन त?
यो मान्छे को हो नानी? नानीले पनि बिर्सिसक्यो होला को म, कसले बोकिरहेछ मलाई भनेर। छैन अहिले त आमा अगाडि हुँदा चाहिँ रुनु पनि धरि छैन, हेर्नु न। यता फर्केर बनाउनु।
No reaction.
हो भनिदिन्छ अहिले। अनुहारै कस्तो आउँछ रुबिना? फर्क्यौ।
साथीहरू, फाइनली आइपुग्न आँटो। के अरे? साँगुरी गढी, साँगुरी गुडीको झन्डा आयो। साथीहरू, हामी चाहिँ झन्डै लगभग 1 घन्टा हिँडिसक्यौँ होला। कस्तो दामी हावा आउँदो रहेछ नि त। हजुर। साथीहरू, यसको खासियत चाहिँ यही एउटा झन्डा मात्रै हो कि क्या हो? हँ? जय नेपाल। सय थुङ्गा फुलका। आइ खोइ त, छिटो न। ल जाऊ। उइ, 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 उइ। यहाँ राष्ट्रिय गाना गाउने मन थियो, तर यसो वातावरण हेर्दाखेरि गाउनु मन लागेन।
सो दर्शकवृन्दहरू अनि मेरो प्यारो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद, साथसाथै धेरै माया, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। अनि आजको हाम्रो यो यात्रा चाहिँ यहीँ नै समाप्त गर्नेछु। अनि यो यात्रामा चाहिँ हामीले उकाली ओह्रालीमा धेरै इन्जोय गऱ्यौँ। अनि यहाँहरू पनि यो ठाउँमा जान सक्नुहुन्छ र इन्जोय गर्नुहोस्। अनि भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सो बाई बाई साथीहरू, धेरै माया।